नमस्कार छ। सदाको दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानलमा म दानु गुरुङ उपस्थित भइसकेका छौँ। यहाँहरूकै जिज्ञासा, यहाँहरूकै चाहना मेट्नको लागि म मादल लिएर उपस्थित भइसकेका छौँ। यो समयमा चाहिँ यहाँहरूले नै पठाउनुभएका मिठा मिठा कमेन्टहरूको आधारमा हामी मादल सिकाउने कोसिस गरिरहेका छौँ। अहिलेको लागि, आजको लागि भने चाहिँ मैनाथ दवाडी सरको अनुरोधमा रैया चाँदीको म त बागलुङे मैया मादीको यो गीतमा चाहिँ मादल बजाउन गइरहेका छौँ। आज चाहिँ मादल सिकाउन गइरहेका छौँ। पछिल्लो समयको चर्चित भाका अनि त्यसै गरेर सारङ्गी फिल्म, पूर्णबहादुरको सारङ्गी फिल्मको यो चर्चित गीतमा चाहिँ यहाँहरू माझमा मादल बजाउने कोसिस गरेर आएका छौँ। कस्तो लाग्छ कमेन्ट गरेर साथ दिँदै गर्नुहोला। धन्यवाद। यतिखेर चाहिँ म मादल लिएर उपस्थित भइसकेका छौँ। पहिला थोरै गाएर सँगै बजाउने कोसिस गर्नेछौँ अनि त्यसपछि यहाँहरूलाई कसरी बजाउने भन्ने बारेमा चाहिँ भन्ने छौँ है त। जुन लागेसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झोकियो जस्तो छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको। यो चाहिँ कसरी बजाएको छ भने जस्तै हैन, सुरुमा यसरी घिनताङ खत अनि धाङ, यस्तो घिन, यो घिन बजाउँदा यो बेस बजाउने घिन अनि यो ट्रेबललाई चाहिँ छोएर राख्ने है त। घिन ताङ खत धाङ यसलाई बजाउने त। ओइ जुन लागेसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झोकियो जस्तो छ रैया चाँदीको। यसरी बजाउने घिन ताङ खत अनि धाङ, घिन ताङ खत धाङ, घिन ताङ खत धाङ, यस्तो आउनु पर्यो। घिन अनि ताङ खत अनि धाङ, धाङ गर्दाखेरि दुइटै बजाउने, धाङ यसरी बजाउने, घिन ताङ खत धाङ, घिन ताङ खत धाङ यसरी। ओइ जुन लागेसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झोकियो जस्तो छ रैया चाँदीको। यसरी बजाउने हैन। अनि त्यसपछि रैया चाँदीको गर्ने बेलामा रैया चाँदीको, रैया चाँदीको यस्तो ताङघिन ताङघिना, ताङघिन ताङघिना, यस्तो ताङघिन ताङघिना, ताङघिन ताङघिना, यस्तो ताङघिन ताङघिना है, ताङघिन ताङघिना। यो ना गर्दा नि ताङै बजाउने है त। ताङघिन ताङघिना, ताङघिन ताङघिना। टाइमिङ चाहिँ ताङघिन ताङघिना, ताङघिन ताङघिना यस्तो टाइपको आउनु पर्यो। ताङघिन ताङघिना, ताङघिन ताङघिना यस्तो। जस्तै रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको गर्ने हैन। म त बागलुङ्गे गर्दा चाहिँ म त चाहिँ यतिकै छोडिदिनु होला खालि हैन। बागलुङ्गे भन्दाखेरि बागलुङ्गे मैया मादीको यसरी। म त ताङ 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 अनि घिना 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 ताङ यस्तो टाइप। म त बागलुङ्गे मैया, म त बागलुङ्गे मैया मादीको यस्तो। म त बागलुङ्गे मैया मादीको यस्तो। म त बागलुङ्गे घिना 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 यसरी। त्यसपछि चाहिँ घिनताङ खत घिनताङ, घिन्ताङ खत घिन्ताङ यसरी बजाउने। म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको, हे म त बागलुङ्गे मैया मादीको, हे म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको। यसरी हान्ने। ताङ्गिना ताङ्गिना गर्ने। अब ताल काट्ने बेला भएपछि चाहिँ ताङ्गिना ताङ्गिना गर्ने, अनि त्यसपछि डबल बिट घिनाना ताक धाना, घिनाना ताक धाना, यस्तै घिनाना ताक धाना घिनाना ताक। जस्तै यो डबल बिट चाहिँ अलि अप्ठ्यारो हुन्छ हैन। घिनाना अनि ताक धा गर्दाखेरि दुइटै धा फेरि ना, यसरी बजाएर सिक्न सक्नुहुन्छ। जस्तै अब ओरिजिनलमा जस्तै फटाफट गाइहाल्ने हो भने चाहिँ अब डाइरेक्टली बजाउनको लागि चाहिँ कसरी बजाउने भन्दाखेरि जुन लागेसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको। यति ताङ्गिना घिन्ताङ हानिदिने, यति हानिदिनुहोस्। अनि त्यसपछि अर्को गाउँछ फेरि हैन। जुन लागेसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको। ला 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 रैया चाँदीको। यसरी जाने हैन। रैया चाँदीको रैया चाँदीको, ए रैया चाँदीको रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको, हे म त बागलुङ्गे मैया मादीको, म त बागलुङ्गे मैया मादीको। यसरी बजाउन सक्नुहुन्छ। हजुरलाई पनि यसै गरी कुनै पनि गीतमा मादल बजाउन सिक्ने चाहना छ भने लेखी पठाइदिनु होला, हाम्रो कमेन्ट बक्समा लेखेर पठाउनु होला। र कस्तो लाग्छ मैले मादल सिकाएको त्यो पनि प्रतिक्रिया सल्लाह सुझाव पनि लेखी पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र गुरुङ मगर कपाल च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नुहोला। हाम्रो भिडियोहरू जति सक्दो हेर्दै जानुहोला, सेयर गर्दै जानुहोला भन्दै हामीले सिकाएको, मैले सिकाएको यो कुराहरू चाहिँ जानेर अवश्य पनि यहाँहरूले पनि बजाउन सक्नुहुन्छ भन्ने अपेक्षा व्यक्त गर्दै आजको यो भागबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।